मिटर ब्याजी होसियार, पीडित जनतालाई न्याय दे, पीडित जनतालाई न्याय दे, पीडित जनतालाई न्याय दे। वित्तीय अराजकता बन्द गर, वित्तीय अराजकता बन्द गर। मिटर ब्याजी होसियार, पीडित जनतालाई न्याय दे।
दर्शकबिनहरू, यतिखेर नयाँ बानेश्वरको स्थिति देख्न सक्नुहुन्छ तपाईँहरूले। दर्शकबिनहरू देख्न सक्नुहुन्छ यतिखेर तपाईँको दुर्गा प्रसाईका अभियन्ताहरू यसरी हजारौँ माईतिघर रोडमा कब्जा गर्दै उठिसकेका छन्।
कस्तो कङ्गाल बनाएछन् त यी झोलेहरूले, खातेहरूले त। यिनीहरूलाई लखेट्ने कि नलखेट्ने? आज 7000 मान्छेलाई रोजगार दिने दुर्गा प्रसाई अराजक, देशलाई एक
व्यवस्थाको विरुद्धको लडाइँ हो। यो राज्यले हामी नागरिकहरूलाई अन्याय र अत्याचार र दमनमा पारेको हुँदा हामी मजबुरी भएर सडकमा आउनु परेको छ।
कान सुन्दैन, यो नालायक सरकारको आँखा छ देख्दैन, यो बहिरो सरकार हो, यो कानो सरकार हो। त्यसैले म तपाईँलाई के कुरा भन्न चाहन्छु भने हामी सङ्गठित
हामी हरेक नागरिकहरू एकदम तडपेर छटपटेर बस्नु परेको छ साथीहरू। र
भाषण त म गर्दै आएको मान्छे हो, भाषण त धेरै गरौँला, दुई दिन दुई रात गरौँला कि, तर आज समय छोटो छ। त्यसैले म के भन्न गइरहेको छु भने तपाईँहरूलाई संक्षिप्तमा म भन्न गइरहेको छु। 2 रेक्टरको भैँचालो गयो सकेन, 4 रेक्टरको भैँचालो गयो सकेन, अब 9 रेक्टरको भैँचालो ल्याएर यो नालायक सरकारलाई गाराम गुरुम ढाल्नु छ। 9 रेक्टरको भैँचालो ल्याएर गाराम गुरुम यो सरकार ढलिसकेपछि हाम्रा दुर्गा प्रसाई ज्यूलाई यो राज्यमा सत्तासीन हुनेछ। यो राज्यमा दुर्गा प्रसाईको सत्ता परिसकेपछि तपाईँ सहकारी पीडितहरू, ब्याङ्क पीडितहरू, उद्यमशील पीडितहरूको माग तत्काल सम्बोधन हुनेछ भन्ने म तपाईँलाई उद्घोष गर्न चाहँदछु। एक जुगमा एक दिन एकचोटि आउँछ, हेर फेर उथल पुथल हेर फेरि ल्याउँछ, आउँछ आउँछ, नाइ छोड्दै छोड्दैन। अब यसको लागि हामीले के गर्नु पर्यो त भनेदेखि 2 रेक्टर गऱ्यौँ, 4 रेक्टर गऱ्यौँ नि, अब 9 रेक्टर भैँचालो ल्याउनको लागि हामी थाक्ने होइनौँ, हामी बस्ने होइनौँ, हामी लड्ने हो, हामी जुझारु हुने हो, हामी थाक्ने होइन, हामी जुरुक जुरुक उठ्ने हो। त्यसैले हामीले थाक्ने काम नगर्नु होला त दिदीबहिनीहरू, हामीले बस्ने काम नगर्ने होला। यो 9 रेक्टरको भैँचालो ढिलो चाँडो आउँदैछ, यो समय मिल्दैछ, समय बलवान छ। त्यसैले यो 9 रेक्टर भैँचालो आउनको लागि हामीले निरन्तर निरन्तर हामी खट्नुपर्छ, निरन्तर लड्नुपर्छ, निरन्तर जुत्नुपर्छ। यो नालायक सरकारको कान छ सुन्दैन, यो नालायक सरकारको आँखा छ देख्दैन, यो बहिरो सरकार हो, यो कानो सरकार हो। त्यसैले म तपाईँलाई के कुरा भन्न चाहन्छु भने हामी सङ्गठित भएर यो सरकार ढिलो चाँडो ढल्दैछ। त्यसैले हामी एकजुट भएर तन मन धन दिएर हामी अगाडि बढौँ साथी हो, दाजुभाइहरू हो। त्यसैले म के भन्न चाहन्छु भने म नेवार भएको कारणले गर्दाखेरि यी काठमाडौँका नेवारवासीहरू, यी भक्तपुरका नेवारवासीहरू, ललितपुरका नेवारवासीहरू, यी गरिब जनताहरू हेर्नुहोस् त कति चिल्लीबिल्ली परेका। यो नालायक सरकार लाठी बर्साउँछ, यी पुलिसहरू पनि हाम्रो दाजुभाइ नै हुन् त।
यी पुलिसहरू त के भन्ने, अब माथिको आदेश भन्छ, डाङडुङ हान्छ, पठाउँछ। हामी हाम्रो शक्ति सशक्त ढङ्गले आवश्यक पर्यो भनेदेखि, मेरो नाउँ देवेन्द्र कुमार श्रेष्ठ हो, आवश्यक पर्यो भने यो महाअभियानको लागि म बम बनेर पड्किन तयार छु, म बम बनेर पड्किन तयार छु। नोट गर्नु होला तपाईँहरूले, नोट गर्नुहोस्, म बम बनेर पड्किन तयार छु। दुई चारजना नपरिकन यो राज्य सत्ता हल्लिनेवाला छैन, मैले यो देखिसकेको छु। त्यसैले जस्तालाई तस्तै, ढेँडालाई निस्तै गर्नुपर्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो देशमा हरेक नागरिकहरू पीडित छन् साथीहरू। यो पीडितै पीडितहरूको देश भइसक्यो, यो पीडितै पीडितहरूको देश भइसक्यो साथीहरू। किनकि हजारवटा कारणहरू छन्, लाखौँवटा कारणहरू छन्, करोडौँवटा कारणहरू छन्। त्यसमध्ये पनि तपाईँको यो वित्त संस्थाको चाहिँ